केटी पाइएन आँटेको, मेरो भाग्य हो चोचेले चाटेको, कति राम्री गुरुङकी छोरी, कति राम्री हो गुरुङकी छोरी, बाटो क्या हो मायाको।
हे हाम्रो यता गीतैको सुरुले खानै खान पाएन गुरुले।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक चिज गुरुङ हङकङमा आउनुभएको 4 दिनमा आफूहरूले विशेष गरेर विभिन्न साङ्गीतिक कार्यक्रमहरू गर्दै आएको र आफू र चर्चित गायिका निर्जला गुरुङको हङकङमा पहिलोचोटि विशेष साङ्गीतिक कार्यक्रममा आउन पाउँदा आफूहरू निकै खुसी भएको अन्त गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूहरूको बसाइ निकै नै रमाइलो भइरहेको र आफूहरूलाई भेटघाट कार्यक्रमहरू पनि आफूहरूको हङकङमा विभिन्न स्थानमा भइरहेको हुनाले आफूहरू निकै खुसी रहेको जानकारी गराउनु भएको छ। हङकङमा आएर यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएर आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूलाई हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाएको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभा र निकै नै भाइरल गायिका निर्जलासँग आफू हङकङमा आउन पाउँदा आफू निकै खुसी भएको र आफूहरूको साङ्गीतिक कार्यक्रम पनि हङकङमा पहिलोचोटि निर्जला गुरुङसँग आफूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। निर्जला गुरुङले र आफूले विभिन्न मठ मन्दिर पनि आफूहरूले गएर विभिन्न आशीर्वादहरू लिने कार्यक्रमहरू जारी रहेको र आफूले चर्चित गायिका निर्जला गुरुङसँग गुरुङ भाषामा पनि लाइभ दोहोरी गाउँदै यति धेरै दर्शक श्रोताहरू माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू आफू र निर्जला गुरुङ पुगेर आफूहरूले लाइभ दोहोरी गाउँदै यति धेरै मनोरञ्जन गर्दै दर्शक श्रोताहरूलाई निकै नै रमाइलो गर्ने आफूले कोसिस गरेको र दर्शक श्रोताहरू आफूहरूको लाइभ दोहोरीहरू सुन्दै निकै नै खुसी हुनुभएको जानकारी गराउनु भएको छ। चर्चित गायक लन्टु तथा निर्जलाले आफ्नो फेसबुकमा केही रमाइला तस्बिरहरू सार्वजनिक गर्दै आफूहरू विभिन्न स्थानमा पुगेको तस्बिरहरू सार्वजनिक गर्नुभएको छ र आफूहरूलाई यति धेरै ठुलो सम्मान कार्यक्रमहरू पनि भइरहेको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक लन्टु तथा चिज गुरुङसँग आफू हङकङमा पहिलोचोटि साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू निर्जला गुरुङ भनेर चिनिन सफल भएको र आफूले र चर्चित गायक लन्टुसँग आफूले लाइभ दोहोरी गाएपछि देश तथा विदेशमा आफूलाई निर्जला गुरुङ भनेर निकै नै परिचित हुन सफल भएको र आफूले हङकङमा आएर चिज गुरुङसँग लाइभ दोहोरी गाउने अवसर पनि मिलेको र आफूले र चिज गुरुङले पहिलोचोटि स्टेज कार्यक्रम हङकङमा सेयर गर्ने अवसर मिल्दा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित गायक लन्टुसँग विभिन्न कलाकारहरूको नाम जोडिँदै आए पनि आफ्नो पनि चर्चित गायक चिज गुरुङसँग आफ्नो नाम जोडिँदै आएको भए पनि पछिल्लो समय आफूले र चर्चित गायक चिज गुरुङले गाएको लाइभ दोहोरीहरू यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफू र चर्चित गायक चिज गुरुङ भने कुनै पनि प्रेममा नरहेको र।